नमस्कार। कृषि संवाद कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछु। म श्रीराम पुडासैनी। आदरणीय दर्शकवृन्द, आज हामी कुखुराको दानाको सम्बन्धमा कुराकानी गर्दैछौँ। कुखुरा पालनमा दानाको ठुलो महत्त्व रहने गर्छ र कहिलेकाहीँ कुखुराको दानाको सम्बन्धमा विभिन्न प्रश्नहरू पनि उठ्ने गरेका छन्। कहिलेकाहीँ कुखुराको दाना महँगो भयो, कहिलेकाहीँ गुणस्तरहीन भयो, अथवा भनौँ समयमा कहिलेकाहीँ दाना पाइएन भने जस्तो कुराहरू पनि आउने गर्छन्। यो के कारणले यस्तो भइरहेको छ र कुखुरा पालनका दाना उद्योगमा कस्ता खालका चुनौतीहरू छन् भन्ने सम्बन्धमा आज हामी कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ नेपाल दाना उद्योग सङ्घका केन्द्रीय अध्यक्ष रबिन पुरी। यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
हजुर, हस्, धन्यवाद यहाँलाई।
के छ स्थिति दानाको अहिले नेपालमा?
अहिले हाम्रो चाहिँ नेपालमा दानाको स्थिति भन्नुपर्दाखेरि हामी अहिले पोल्ट्री व्यवसाय हैन आत्मनिर्भर, जुन चाहिँ कुखुराको मासु अन्डामा हामी आत्मनिर्भर भइसकेका छौँ। तत्कालीन समयमा सम्माननीय प्रधानमन्त्रीज्यूले 2070 सालमा आत्मनिर्भर घोषणा गरिसक्नु भएको छ। हामी आत्मनिर्भर भइसकेका छौँ। यति भनिरहँदा चाहिँ हाम्रो दाना बनाउन लाग्ने जुन कच्चा पदार्थहरू, हामी दानामा जुन अब आत्मनिर्भर मासु र अन्डामा आत्मनिर्भर भइसकेको छौँ भनेर त भन्छौँ, भएको नै छौँ, तर दाना बनाउन चाहिँ कच्चा पदार्थहरू हामी आत्मनिर्भर छैनौँ। जुन दाना बनाउन लाग्ने मेजर मुख्य चाहिँ कच्चा पदार्थ मकै र भटमासको पिना हामीले चाहिँ विदेशबाट आयात गर्नुपर्ने अवस्था अहिले पनि विद्यमान नै छ। र अरू फिड इन्ग्रिडियन्ट्सहरू जुन औषधिहरू विदेशबाट आयात गर्नुपर्छ, जसले गर्दाखेरि हामी बाहिरी भन्दाखेरि चाहिँ तपाईँहरू पोल्ट्री व्यवसाय पोल्ट्री क्षेत्रमा आत्मनिर्भर भन्नुहुन्छ, तर दानामा त चाहिँ छैन नि, कच्चा पदार्थ बाहिरबाट ल्याउनु हो, यो चाहिँ ल्याउन पर्छ। तर कुनै पनि राष्ट्र चाहिँ कुनै चिजमा पनि आत्मनिर्भर हुँदैन। जस्तो चाहिँ दानामा 10-12वटा आइटमहरू हाल्न पर्छ, कुनै न कुनै त ल्याउनै पर्छ। र हामीलाई चाहिँ दाना बनाउन मुख्यतः मकै र भटासको बिना हामीले झन्डै वर्ष
वर्षमा कति दाना उत्पादन गर्नुपर्छ तपाईँहरूले?
हामीले हजुरको चाहिँ वर्षको दिनको चाहिँ 3200 मेट्रिक टन दाना हाम्रो उत्पादन भइरहेको आजभन्दा 5 वर्षको डाटा हो। र अहिले पनि हामी त्यहीमै छौँ, हामी वृद्धि हुन सकेका छैनौँ, ग्रोथ भएको छैन। किनकि अब कोभिड होइन, भूकम्प, कोभिड यी कारणले गर्दाखेरि हाम्रो चाहिँ र अनि मुख्यतः हाम्रो कन्जम्सन खपत नै घटिरहेछ। जस्तो कि कुखुराको मासु अन्डा खाने भने त युवा नै अब विदेश पलायन, जस्तो युवाले बिहान बेलुका रेस्टुरेन्टहरूमा खाने, उहाँहरूले नै युवा चाहिँ विदेश पलायन गरेर हाम्रो कन्जम्सन घटिरहेछ। हाम्रो 3200 मेट्रिक टन पहिला थियो, अहिले पनि त्यति नै छ। हामीले प्रत्येक वर्ष चाहिँ 10 देखि 15% हाम्रो ग्रोथ हुन्थ्यो कोभिड अगाडि, अब अहिले छैन, हामी त्यतिमै कन्सट्यान्ट छौँ।
माग चाहिँ कति छ? जस्तो किसानहरू कति कुखुरा पाल्नुहुन्छ, किसानहरू कति हुनुहुन्छ,
अब एउटा कुरा किसानले हजुरको माग त छ, किसानले हेर्नुहोस् आज चाहिँ हाम्रो झन्डै 3 लाख व्यक्तिहरू चाहिँ यसबाट प्रत्यक्ष रोजगार चाहिँ पाउनुभएको छ। अप्रत्यक्ष र प्रत्यक्ष र अप्रत्यक्ष गरी 6 लाख व्यक्तिहरू रोजगार पाउनुभएको छ। अब हाम्रो यो व्यवसायमा पोल्ट्री क्षेत्रमा चाहिँ पोल्ट्री व्यवसायमा 1 खर्ब 60 अर्बको लगानी छ होइन। यति भनिरहँदाखेरि एउटा चाहिँ विपन्न चाहिँ ठाउँमा दूर दराजका चाहिँ किसानहरूले एउटा कुखुरा पालेर 100, 200, 500, 1000 पालेर आम्दानीको स्रोत चाहिँ एउटा उहाँहरूलाई राम्रो चाहिँ आम्दानीको स्रोत भने घरमा एउटा सानो टरो बनाएर कुखुरा पाल्ने नै हो। तर आज चाहिँ उहाँहरूले नाफा लिइरहन सक्नुभएको अवस्था छैन, उहाँहरू घाटामा हुनुहुन्छ। किनकि हाम्रा विभिन्न समस्याहरू, हामीले उत्पादन गरेका वस्तुहरू समयमा चाहिँ उहाँहरूको उठाउन नसक्ने, बिक्री नहुने, बजारमा लान नसक्ने, दिन हजुरको जुन दिनमा चाहिँ उठाउनु पर्ने हुन्छ त्यसको चाहिँ झन्डै 5-7 दिनपछि उठाउनु पर्ने विभिन्न रोगहरू, अनि त्यसपछि आएर ठुलो समस्या भनेको चाहिँ हाम्रो छिमेकी खुल्ला सिमाना कारणले गर्दाखेरि तस्करी इलिगल रूपमा चाहिँ यी कुखुराको मासु, अन्डा होइन, चल्ला आउँदाखेरि हाम्रो व्यवसाय एकदम धाराशायी अवस्थामा अहिले चाहिँ पुगिरहेको अवस्था छ।
बिक्री नहुने।
यो सम्बन्धमा हामीले नेपाल सरकारको चाहिँ हेर्नुहोस् बेला बखत हामी यहाँहरूलाई थाहा नै होला, प्रधानमन्त्री, गृहमन्त्री सबै नगएको चाहिँ जब चाहिँ मन्त्रीमण्डल चेन्ज हुन्छ हामी प्रत्येक ताल हाम्रा समस्याहरू लिएर जान्छौँ। तर समस्या त अरू पनि छन्, हाम्रो चाहिँ मुख्य समस्या भनेको चोरी तस्करी इलिगल रूपमा चाहिँ उताबाट आउने नै हो। किन आइरहन्छ भन्दाखेरि यहाँले चाहिँ भन्नुहोला फेरि उता अब उहीँबाट इन्डियाबाट हामी कच्चा पदार्थ ल्याउँछौँ, अनि यहाँ कच्चा पदार्थ ल्याएपछि भन्सार शुल्क हामीले तिर्नु पर्यो, भाडा तिर्नु पर्यो, गर्दाखेरि त हाम्रो त उत्पादन लागत बढी छ। अनि इन्डियाले तपाईँको कृषि क्षेत्र भनेपछि सब एकदम सहुलियतपूर्ण, उनीहरूले ऋणदेखि लिएर सबै चाहिँ सुविधा दिएको छ, अनि हाम्रो उत्पादन लागत त बढी हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको सामान सस्तो हुने, अनि त्यहाँको विभिन्न फेरि रोगला अब जस्तो चाहिँ बर्ड फ्लू इन्डियामा योभन्दा आजभन्दा 68 सालमा हेर्नुहोस् भयावह रूपमा चाहिँ बर्ड फ्लू भएर यहाँ बाटो शुद्ध बन्द गर्नु परेको थियो, चाहिँ पोल्ट्रीजन्य पदार्थहरू ओसार पसारै बन्द गर्नुपर्ने अवस्था नै आयो। त्यो किन भन्दाखेरि इन्डियाबाट नै बर्ड फ्लूको चाहिँ रोग नेपाल भित्रियो र यहाँ चाहिँ सखाप भयो। अहिले पनि त्यस्तै भइरहेछ।
यो भवितव्य त कहिलेकाहीँ परि नै हाल्छ होइन। अब जस्तो भनाइ के छ भने बाहिर कुखुरा पालक कृषकहरू व्यवसायीहरू चाहिँ घाटामै छन् अघि यहाँले भने जस्तै, तर चल्ला उत्पादन गर्ने उद्योगहरू, दाना उत्पादन गर्ने उद्योगहरू चाहिँ मालामाल छन् भन्ने खालको कुराहरू भन्छन्।
होइन होइन, यो नबुझेर तपाईँको चाहिँ यस्तो हो। जस्तो चाहिँ यहाँलाई म एउटा जानकारी दिउँ। अब किसान लेभलले हेर्दाखेरि तपाईँको फिड ह्याचेरी एकदम मालामाल यिनीहरूले चाहिँ हामीलाई उ गरे सोसे भन्ने कुरा उहाँहरूको तर्क छ। अब जस्तो म यहाँलाई यथार्थ चाहिँ एउटा भनौँ, आजभन्दा 4 वर्ष अगाडि जुन चल्ला निकाल्ने ह्याचेरी सङ्घको ह्याचेरीवालाहरूको नेपालमा 348वटा चाहिँ तपाईँको चाहिँ ह्याचेरीवाला थिए, चल्ला निकाल्ने ह्याचेरी दर्ता भएको ह्याचेरी सङ्घमा होइन। आज हजुरको 119वटा 248वटा बन्द भइसक्यो, सबैको हजुरको ह्याचेरी बन्द भइसक्यो होइन।
ह्याचरी उद्योग
उहाँहरूले अहिले बैङ्कको तिर्न नसकेर सब लिलामीको अवस्था छ। उहाँहरूको ह्याचेरीको एउटा चाहिँ के भने आजभन्दा 15-20 वर्ष अगाडि नै एउटा जग्गाहरू सस्तो भयो हुनाले अलिकति जग्गा चाहिँ ह्याचेरीलाई त जग्गा बढी चाहिन्छ नि त, त्यो बढी जग्गा ल्यायो हुनाले अहिले जग्गाको भाउ आएर उहाँले त्यो बेचेर लोन तिर्न सक्ने आफ्नो उम्किने बाटो त्यो एउटा भएको छ होइन। अब हेचेरी अब कसरी मालामाल हुनु, 348वटा हेचेरी थियो, आज 119वटा छ भनेपछि त सबै चाहिँ बन्द भएर तपाईँको चाहिँ अझ कति त त्यो बैङ्कको ऋण तिर्न सक्ने पनि बन्द भएर जान्थ्यो। अब जस्तो फिडको कुरा गर्नुहुन्छ भने फिड पनि त्यही छ। फिडको आज हामी 114वटा नेपालभरि दर्ता भएको फिड छौँ होइन। धेरै फिडहरू चाहिँ सञ्चालन गर्न नसक्ने अवस्थामा बैङ्कले लिलामी गरिसकेको एउटा चाहिँ अब बैङ्कको तिर्न सकिँदैन, त्यो भएर चाहिँ एउटा चलिरहेको अवस्थामा मात्रै छ।
कति उद्योगहरू छन् हाम्रो दाना उद्योगहरू नेपालमा?
114वटा चाहिँ उद्योगहरू छन्, 114 चलिरहेको।
114वटा छन्, सबै चलिरहेका छन्।
अब धेरै त तपाईँको चाहिँ एउटा अब आफ्नो उत्पादन क्षमताको 25-30% चलाएर एउटा बैङ्कको तिर्न नसकेर, अब किनभने फिडको त लिमिट जग्गा हुन्छ, जग्गा बेचेर त्यो चाहिँ बैङ्कको तिर्न सक्दैन, नत्र त्यो बन्द भएर हिँडिसक्थ्यो होइन। एकदम जीर्ण अवस्थामा चाहिँ फिड पनि चलिरहेको अवस्था छ।
विदेशबाट दानाहरू नेपाल आउँछ कि आउँदैन?
विदेशबाट दाना हामी दानामा चाहिँ आत्मनिर्भर दाना आउँदैन, तर नेपाल सरकारले हजुरको चाहिँ अहिले होइन चल्ला पनि आउनु पाउँदैन, चल्ला पनि हामी आत्मनिर्भर चल्ला नै आउनु पाउँदैन, दाना पनि आउनु पाउँदैन।
चल्लाहरू त आउँछ कि? ए,
तर दाना चाहिँ के छ भने नेपाल सरकारले हामीले चाहिँ अर्थ मन्त्रालयमा सुझाव भन्सार विभागमा दिइ पनि रहेछौँ। जस्तो चाहिँ कुखुराको दाना आउँदैन, गाई दानाको, गाईको चाहिँ गाई भैँसीको दाना र माछाको दाना चाहिँ सिफारिस दिएर आइरहेको अवस्था छ होइन। अब कसरी भनेदेखि यहाँभन्दा सस्तो मैले भने कच्चा पदार्थ र नेपाल सरकार अर्थ मन्त्रालयले कच्चा पदार्थ र फिनिस प्रोडक्टमा एक तहको चाहिँ डिफ्रेन्स फरक हुनुपर्ने, तर सेम बराबर भएको हुनाले कुखुराको दाना चाहिँ आएको छैन, भैँसीको दाना र चाहिँ गाई भैँसीको दाना र माछाको दाना चाहिँ आइरहेको अवस्था छ। नत्र भने अरू चाहिँ दाना चाहिँ लगभग हामी त्यो पनि अहिले नेपालमा जुन माछाको कुरा छ, माछामा चाहिँ 2-3 भेराइटीको हुन्छ, जुन दाना एउटा फ्लोटिङ दाना हुन्छ होइन, त्यो चाहिँ नेपालमा बनेको थिएन। अहिले त्यो पनि अब विभिन्न चाहिँ 2-4वटा फ्याक्ट्री आइसकेपछि अहिले त्यो पनि आउनु नपर्ने।
त्यो प्यालेट दाना भनेको?
पेलेट दाना जुन चाहिँ पानीमा चाहिँ फ्लोटिङ चाहिँ माथि तैरिने हुन्छ नि, त्यो चाहिँ थिएन हिजो अस्ति।
अँ अँ
अब अहिले चाहिँ 1-1.5 वर्षदेखि त्यो फ्याक्ट्री पनि 2-3वटा हाम्रो खुलिसकेको छ, त्यसमा पनि अब आउन पर्दैन, अब आउन नपर्ने अवस्था छ, अब त्यो पनि आउँदैन होला सायद।
तपाईँहरूले दाना उत्पादन गर्दाखेरि दानामा चाहिँ खास गरी के के मिसाउनुहुन्छ?
अब मैले अहिले यहाँहरूलाई भनिहालेँ, दानामा मुख्य चाहिँ मेजर भनेको मकै र भटमासको पिना। भटमासको पिना प्रोटिनको लागि होइन, इनर्जी अरूको लागि चाहिँ मकै, भटमासको मकै 60% युज हुन्छ र भटमासको पिना 25% चाहिँ, भनेपछि 85% त मकै र भटमासको पिना मात्रै योगदान छ। अनि त्यसपछि अर्को आएर अब अरू चाहिँ यो ढुटोहरू, अब तोरी पिनाहरू, तिल पिनाहरू होइन, यी बाई प्रोडक्टहरू यिनीहरू हालेर चाहिँ हामीले बनाउँछौँ। मुख्यतः मकै र भटमास पिना नै हो।
एउटा किसानहरूको आरोप के छ भने जस्तो दाना चाहिँ बनाउने उद्योगीहरूले सस्तो कुराहरू चाहिँ बढी राख्नुहुन्छ अनि त्यो जुन अब मकै भटमासहरू जस्तो अलिकति कुखुरालाई फाइदा हुने खालको अथवा कुखुराको हेल्थलाई राम्रो हुने खालको कुराहरू चाहिँ कम भएको पाइयो भन्ने खालको उहाँहरूको गुनासो छ।
होइन, त्यसमा
यसलाई तपाईँ हेर्नु न, एउटा तपाईँहरूले गुणस्तर नाप्ने एउटा केही आधारहरू पनि होला होइन?
अब यहाँले राम्रो चाहिँ क्वेसन उठाइदिनु भयो, जसले चाहिँ यो उसबाट नै चाहिँ टेलिभिजनको माध्यमबाट सब किसानहरूले चाहिँ जानकारी पाउनलाई मद्दत गर्छ। जस्तो चाहिँ हामीले अहिले चाहिँ 114वटा मैले भनिहालेँ, 114वटा उद्योगहरू छन् जुन चाहिँ एकदम कम्पिटिसनमा अहिले चाहिँ त्यो दानामा गुणस्तर कति छ भन्ने कुरा हामीलाई नेपाल सरकारले समय समयमा नियमन गर्छ होइन। जुन खाद्य पदार्थ प्रविधि गुण नियन्त्रण विभाग र चाहिँ कृषि मन्त्रालय अन्तर्गत पशु सेवा विभाग, उहाँहरू गएर ट्याम ट्याममा गएर चाहिँ छड्के गरेर दानामा के क्वालिटी छ के छ उहाँहरूले त्यो गर्नुहुन्छ होइन। उहाँहरूले त्यो गर्नुहुन्छ। त्यसपछि त्यो गर्ने भन्दा पनि अहिले किसानहरू हजुरले भनेको जस्तो बजारमा कति चाहिँ कुन दाना राम्रो छ, कुन दाना कति दाना खाएर कति चाहिँ वेट आयो, एफसिआर जुन फिड कन्भर्सन रेसियो छ हो, उहाँहरूले यति दाना खाएर यति चाहिँ वेट आउनुपर्छ भन्ने कुरा उहाँहरूलाई जानकारी छ अहिले। अनि उहाँहरू त्यो मूल्याङ्कन गर्नुहुन्छ, अहिले कसको दाना खाएर कति कम दाना खाएर बढी वेट आइरहेछ होइन त, कसको दानामा कुन कुन प्रोटिन अथवा के छ, कति चाहिँ तत्त्वहरू छ, कति दिनमा, अहिले त भन्दा पनि लगभग चाहिँ 40-42 दिनमा 2 किलो 400 500 आएन भने उहाँहरूलाई जानकारी हुन्छ। त्यो भएन कि त्यो फिड त त्यतिकै चाहिँ बन्द भइरहेछ, क्वालिटी भएन भने त हजुरको चाहिँ अब हामीले अहिले हजुरको एउटा मैले भनौँ अघि नै हजुरले भन्नुभयो 3200 मेट्रिक टन दैनिक दाना हामी उत्पादन गर्छौँ, तर हाम्रो क्यापासिटी कति छ, 10,000 टन दाना चाहिँ हामी उत्पादन गर्न सक्ने क्यापासिटीमा छ। अब भनेपछि अब त्यहाँबाट क्वालिटी बनाएन भने त त्यो स्वत चाहिँ बन्द हुने नै हो नि। अलरेडी हामीसँग अहिले एडजस्टिङ 10,000 क्यापासिटी हामी दाना निकाल्न सक्छौँ होइन त, तर हामीले कति चाहिँ खपत मात्रै भइरहेछ 3200 टन। अब भने हामी त्यतिमा कम्पिटिसन गर्न परिरहेछ। अब हामीले त्यसमा नि क्वालिटी बनाएन भने त स्वत चाहिँ बन्द हुने नै हो नि।
अब तपाईँ एउटा दाना उद्योगको भनौँ न एउटा एसोसिएसनको एउटा अध्यक्ष पनि भएको हिसाबले र त्यो केन्द्रीय अध्यक्ष पनि भएको हिसाबले अब उपभोक्ताको तर्फबाट उपभोक्ताले जुन कुरा गाई गाई सुनिएको कुराहरू त्यो पनि मैले सोधिदिनुपर्छ।
हजुर, हो पर्छ एकदम।
जस्तो कुखुराको दानामा चाहिँ त्यस्तो खालको केमिकलहरू अथवा एन्टिबायोटिक्सहरू अलरेडी मिक्स हुन्छ र त्यो दाना कुखुरालाई खुवाउँदाखेरि चाहिँ त्यो कुखुराको अन्डा अथवा चाहिँ कुखुराको मासु उपभोग गर्नेहरूलाई चाहिँ त्यो एन्टिबायोटिक त्यसमा त्यसको अवशेष रहिरहन्छ र उपभोक्ताहरूलाई बेफाइदा गरिराखेको छ भन्ने कुराहरू छ। यो कतिको सत्य हो?
अब यो चाहिँ हजुरको जुन बजारमा हजुरले भनेको कुरा सही हो। आजभन्दा एन्टिबायोटिकको कुरा जुन आइरहेछ, एन्टिबायोटिक हजुरको नेपाल सरकारले हामीलाई 2016बाट होइन विधिवत रूपमा हजुरको दानामा एन्टिबायोटिक हाल्न पाउने हाम्रो दाना ऐनमै छ होइन। तर यस्तै कुरा आएर के भयो, 2016बाट नेपाल सरकार पशु सेवा विभागसँग हामी बसेर उहाँहरूले के भन्नुभयो, अब चाहिँ दानामा एन्टिबायोटिक तपाईँहरू एन्टिबायोटिक सट्टा प्रोबायोटिक अरू हाल्नुहोस् होइन, एन्टिबायोटिक चाहिँ नहाल्नुहोस्। हाम्रो सल्लाह नै हाम्रो चाहिँ उहाँसँग छलफल भएर 2016बाट नेपालमा एन्टिबायोटिक उहाँहरूले हामी सल्लाहले चाहिँ छलफलले बन्द गऱ्यौँ होइन त। अनि त्यसपछि आएर अब अहिले कानुनमै यो 2024मा दाना पदार्थ ऐन लागू भयो। अब त अहिले त कानुनमै एन्टिबायोटिक दानामा हाल्न नपाउने भनेर चाहिँ कानुनमै छ। अनि 2016बाट चाहिँ हामीले त्यतिकै एन्टिबायोटिक त ल्याउने होइन, नेपाल सरकारको पशु सेवा विभागबाट सिफारिस लिएर जुनै पनि एन्टिबायोटिक होइन, जुनै पनि औषधिहरू जुनै चाहिँ अब जस्तो मकै भटास बिना जे दानामा कच्चा पदार्थ ल्याउनुपर्छ हामीले सबै चाहिँ सिफारिस लिएर मलाई यति चाहियो, यो फिल्डले एउटा सिफारिस दिन्छ, मलाई चाहिँ यति चाहियो भनेर हामीले चाहिँ सिफारिस उहाँबाट प्राप्त गरिसकेपछि अनि हामी विदेशबाट मगाउने हो होइन।
एन्टिबायोटिक चाहिँ किन प्रयोग गर्नुहुन्छ?
होइन 2016बाट त यो बन्द भइसक्यो।
होइन होइन, त्यो बेला हामी तपाईँहरूको कन्सेप्टमा
अहिले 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 होइन, एन्टिबायोटिक यस्तो हो नि, सधैँभरि एन्टिबायोटिक होइन, कुनै रोगहरू लाग्यो भनेदेखि नलाग्यो अनि लाग्यो भनेदेखि जस्तो अहिले पनि त संसारमा चाहिँ एन्टिबायोटिक तपाईँको चाहिँ इन्डियामा हाल्दैन, नेपालमा हाल्दैन, अरू अन्त देशमा जस्तो एन्टिबायोटिकले जुन त्यसको रेसिडु चाहिँ नरहने एन्टिबायोटिक नै हुन्छ नि।
नलागोस् भनेर।
एन्टिबायोटिक हजुरको चाहिँ उड्डल पिरियड 7 दिन, 7 दिन त्यो एन्टिबायोटिक खाइसके मात्रै बजारमा बिक्री वितरण गर्न पाउने अथवा चाहिँ त्यसको चाहिँ रेसिडुअल हुँदैन भन्ने पनि हुन्छ नि। त्यो भावनाले हालिरहेछ अहिले पनि, अन्त देशमा विदेशमा हाल्छ, दुई चारवटा हाम्रो नेपाल इन्डिया होइन कतिवटा देशमा हाल्दैनन् एन्टिबायोटिक अहिले।
तर एउटा कुरा चाहिँ जस्तो कुखुरालाई रोग लागेर एन्टिबायोटिक खुवाउने एउटा कुरा भयो, अब दानामै हालिदिएपछि त त्यो रोगीले पनि खायो नरोगीले पनि खायो, होइन, सबैले खायो नि त्यो त।
हो, होइन, मैले यहाँलाई चाहिँ फेरि पनि भने जुन चाहिँ अब अहिले एन्टिबायोटिक त कुरै भएन, 2016बाट बन्द गरिसकेको छ। त्यहाँ त्यसपछि पनि मैले भने नेपाल सरकारको चाहिँ नियमन गर्ने कार्यालय जुन खाद्य पदार्थ प्रविधि गुण नियन्त्रण विभाग र चाहिँ पशुवा विभागले ट्याम ट्याममा एन्टिबायोटिक हालेको छ कि छैन, दानामा यसको गुणस्तर कतिको छ होइन त, दानामा हुनुपर्ने जुन प्रोटिन, इनर्जी, क्यालोरीहरू कतिको चाहिँ छ, मोइस्चर दानामा कतिको छ भनेर हाम्रो चाहिँ हजुरको वर्षमा सबै छड्के फिडहरूमा वर्षमा 3-4 ताल हाम्रो चाहिँ सबै त्यो दानाको मापदण्ड अनुसार दाना अनुसार चाहिँ छ कि छैन भनेर उहाँले हेर्नुहुन्छ होइन। यसमा त अब हजुर अरू त हेर्नुहुन्छ भने हजुरले भने जस्तो यो त हाले छ कि छैन होइन त, त्यसमा त उहाँहरूले झन् मेन फोकसै गर्नुहुन्छ नि।
हो,
अनि 16बाट त अहिले हामीले हालेको अवस्थै छैन, आज कति भयो 9 वर्ष त भइसक्यो होइन।
प्रोबायोटिक चाहिँ हाल्नुहुन्छ।
अब प्रोबायोटिक चाहिँ तपाईँको चाहिँ प्रोबायोटिक हालिन्छ, एसिडिफायरहरू होइन, त्यो त हाल्न पाउने नै हो, त्यसले केही उ पनि गर्दैन, तिनीहरू चाहिँ हालिन्छ।
ए
अरू त अब यो चाहिँ एन्टिबायोटिक जुन, अनि अर्को मैले यहाँलाई भने जुन दानामा कुखुरा एन्टिबायोटिक हालेर कुखुरा बढाउने हुर्काउन यहाँहरूले गर्नुहुन्छ भने, जस्तो कुखुरा बढाउने औषधिहरू चाहिँ हालेर चाहिँ कुखुरा यहाँहरूले बढाउनुहुन्छ भने त्यही दाना हजुरको चाहिँ त्यसरी हाले भएदेखि त लोकल कुखुरालाई हजुरले दिनु न, बढ्दैन नि। जुन मान्छेको एउटा भ्रम छ नि यसरी कुखुरा चाहिँ औषधि हालेर चाहिँ हलक्क बढाएर ऊ हाल्छन् होइन भनेर चाहिँ हजुरले भन्नु पनि अहिले हो, त्यो लोकल कुखुरालाई खाने ट्रायल त ती छ। अहिले किन चाहिँ यस्तो भयो भन्दाखेरि दानामा हजुरको चाहिँ जस्तो हामीलाई पनि हाम्रो शरीरलाई पनि ब्यालेन्स डाइट सबै मिलाएर खायौँ भनेदेखि हामी मोटाउँदैनौँ चाँडै, तपाईँको चाहिँ रोग लाग्दैन, इम्युनिटी पावर बढ। कुखुरामा पनि के छ ब्यालेन्स डाइट हजुरको, चल्ला पनि त्यही अनुसारको जेनेटिक विकास गरेर आएको छ। अहिले अब फेरि अर्को अब हामीले यहाँले हेर्नु होला अहिले चाहिँ के भइरहेछ, 4-5 वर्षदेखि हाम्रो पोल्ट्रीमा धेरै विकास भइरहेछ। जस्तो हिजो चाहिँ एउटा टरो बनाएर 1000-2000 कुखुरा चाहिँ पालिन्थ्यो, अब अहिले त्यो होइन, कुखुरालाई पनि क्लोज हाउस एउटा इन्भाइरोमेन्ट कन्ट्रोल क्या, ठ्याक्कै चाहिँ एउटा कन्सट्यान्ट चाहिँ टेम्परेचर, किनकि ब्रिड डेभलप गरिसकेको छ, दाना हजुरको ब्यालेन्स डाइट बनिरहेछ। अनि कुखुरालाई हजुरको अहिले चाहिँ 42 डिग्री दिउँसो, बिहान चाहिँ 18 चाहिँ 15-16 डिग्री हुँदाखेरि त्यसको चाहिँ मोर्टालिटी हुने नबढ्ने, अहिले त्यो सबै अहिले चाहिँ हाम्रो धेरै विकास भएर आयो। कुखुरा पाल्ने पनि इन्भाइरोमेन्ट कन्ट्रोल हाउस
त्यो क्लोज इन्भाइरोमेन्टमा होइन।
हो। अब किन त भन्दाखेरि त्यसलाई दानामा चाहिँ ब्यालेन्स डाइट, ब्रिड चल्ला ब्रिड चाहिँ डेभलप भएर आइसकेको छ, अनि चाहिँ हाम्रो खोर चाहिँ भएन भने त भएन, समय बढेन, रोग लाग्छ हो। अब त्यस्तो चाहिँ आइसक्यो भनेपछि त्यो यो चाहिँ यसलाई चिर्नलाई हजुरहरूले चाहिँ जसले पनि के भन्छ हाम्रो दाना लगेर त्यो लोकल कुखुरालाई खानेपछि 2.5 किलो भएको हेरौँ त हामी हुँदैन नि त। ट्रायल गरिसकेको छ, उहाँहरूले पनि गरिसक्नु भएको छ, हामीले पनि गरेका छौँ, तर त्यो बिल्कुल सत्य होइन होइन। अहिले त अब त्यो 2016बाट पहिलाको चाहिँ जुन यो चाहिँ भ्रम थियो, अब त 2016बाट यो नेपाल सरकारले ल्याउनै बन्दै गरिसकेको छ, हामी हाल्दै हाल्दैनौँ, एनमै आइसक्यो, सिद्धिसक्यो यसको कुरा त। अब त
अर्को कुरा, यो दाना चाहिँ एकदमै महँगो छ, तपाईँहरूले उत्पादन गर्नुभएको दाना महँगो भयो भन्ने किसानहरूको गुनासो छ। यो किन महँगो बनाइरहनु भएको छ तपाईँहरूले?
अब एउटा यस्तो चाहिँ मैले भने उहाँहरूलाई लाग्नु स्वाभाविक हो, किनकि आफ्नो उत्पादन गरेको वस्तुको लागत उहाँहरूले पाएर नाफा गर्ने जुन अवस्था छैन हाम्रो अहिले किसानहरूको, त्यो भनेपछि दाना महँगो। अब दाना त हजुरको चाहिँ कच्चा पदार्थ जस्तो मकै, मैले भने दुईवटा मेजर पदार्थ। अब मकै आज हेर्नुहोस् इन्डियाले हाम्रो त मकै 70% हामी विदेशबाट मकै आयात गर्छौँ, हाम्रो नेपालमा जम्मा 30% मात्रै उत्पादन हुन्छ होइन। भटमासको पिना 100%, 79 भनौँ न 79% हामी दानामा हाल्ने भटमासको पिना 20 अरब बराबरको हामी वर्षको दानामा हाल्न मात्रै भटमास पिना आयात गर्छौँ। अनि त्यसमा के छ भन्दा 9% हामीले चाहिँ कृषि सुधार शुल्क, अहिले जसको चाहिँ भटमासको पिनाको दाम 70-80 रुपियाँ, अहिले घटेर 80 के अरे 70 रुपियाँ छ, नत्र 100 रुपियाँ थियो भने 100 रुपियाँको 9 रुपियाँ त हामीले त्यहाँ भन्सार तिर्नुपर्छ, मकैमा 5% तिर्नुपर्छ।
होइन, तपाईँहरूले यो बाहिरबाट चाहिँ किन ल्याउनुहुन्छ मकै र भटमास चाहिँ?
अब नेपालमा खोइ
नेपालमा भनौँ न यत्रो कृषि प्रधान देश भन्छ होइन?
ल हामीले हजुरको चाहिँ मेज मिसन प्रोग्राम भनेर कृषि मन्त्रालय कृषि विभाग अन्तर्गत 2068 सालबाट म अहिले अध्यक्ष छु। म महासचिव हुँदाखेरि त्यहाँ जान्थेँ होइन, मिटिङमा भाग लिन, अध्यक्ष कहिलेकाहीँ नभएको बेला म जान्थेँ। 68 सालबाट मेज मिसन प्रोग्राम भनेर चाहिँ जुन नेपालमा मकैको खेती बढाउनु पऱ्यो भनेर जुन एउटा प्रोजेक्ट थियो, त्यो बेलादेखि हजुरको चाहिँ मकैको खेती बढाउनु पऱ्यो, नेपालमै मकै चाहिँ यो दाना बनाउन अरू खानालाई आत्मनिर्भर गर्नु, विदेशबाट आयात बन्द गर्नु पऱ्यो भनेर आएको अहिलेसम्म यो वर्ष अब चाहिँ भन्न भएन 68बाट चाहिँ गत वर्षसम्म हामीले 70% विदेशबाट आयात गर्नु पर्थ्यो। यो वर्ष चाहिँ उल्लेखनीय रूपमा चाहिँ मकै चाहिँ उत्पादन बढेको छ है। किनकि इन्डियाले मकै के गर्यो भन्दाखेरि त्यो चाहिँ पेट्रोलमा, डिजेल पेट्रोलमा हाल्ने इथेनोल भन्ने हजुरलाई ज्ञान छ होला, त्यो हालेपछि अलिकति माइलेजहरू बढाइदिने, उनीहरूले पनि आयात गर्नुपर्ने, कम आयात गर्नुपर्ने भयो हुनाले मकै भसक्कै चाहिँ इथेनोल बनाउन युज गर्यो। अनि मकैको प्राइस 30-32 रुपियाँको मकै थियो, अहिले अब नयाँ मकै भयो अलिकति घटिरहेको छ, नत्र 48-50 भएपछि 48-50 रुपियाँ किलोको पुग्यो। अनि नेपालमा पनि मकै खेती अहिले यो वर्ष चाहिँ हामीले मेरो विचारमा 50% नेपालमा उत्पादन भयो जस्तो लाग्छ
त्यही त, नेपालमा अब यति धेरै जमिन चाहिँ बाँझै छ भन्छ होइन। अब तपाईँहरूलाई मकै भटमास असाध्यै चाहिने कुरा, तपाईँहरूले किन पहल गर्नु भएन होला मकै भटमास खेती गर्नको लागि भनेर जस्तो लाग्छ।
चाहिने। अब चाहिँ अब हामीले चाहिँ पहल भने नि हामीले के गर्न सक्छौँ, हामीले गरेको पनि हो। यसरी डिस्कस गर्दाखेरि मकै र भटमासको बिना, अब भटमासको बिना चाहिँ अब अहिले लाउनलाई अलि मकै अब भनौँ न चाहिँ हाम्रो पहाडतिर जहाँ चाहिँ अलिकति धेरै मिहिनेत नगरिकन गर्दाखेरि चाहिँ हुने भइरहेको परम्परादेखि भटमास त अब एउटा आलीको डिलमा मात्रै आलीमा लाग्ने हो, त्यो खानालाई मात्रै सीमित होला। अब त्यसलाई व्यावसायिकरण गर्न त अलिक गाह्रै होला। हामीले मकै उत्पादन गरेर नेपाल सरकारसँग हामीले कृषि मन्त्रालय तपाईँ मकै हजुरको उत्पादन गरेको मकै किन्ने जिम्मा हाम्रो मापदण्डमा किन्ने जिम्मा हाम्रो हो भनेर हामीले बारम्बार भनिरहेको छौँ। अब त्योभन्दा हामी त चाहिँ मकै नै खेती गर्नु त दाना चाहिँ एउटा उद्योगी होइन, दाना नै बनाउने मान्छे मकै उत्पादन गर्न त सक्दैन होला, तर उत्पादन गरेको मकै किन्ने जिम्मा हाम्रो जहाँसुकै होस्, किनकि हाम्रो सबै नै जिल्लाहरूमा फिड छन् होइन। यहीँ अब हाम्रो अहिले काठमाडौँभन्दा पनि बाहिरतिरै फिडहरू बढी छ, किनकि इन्डियाबाट ल्याउनु पर्ने हुनाले काठमाडौँमा त भाडा बढी पर्ने भयो है। त्यो कारणले गर्दाखेरि बाहिरै बढी जिल्ला अब जस्तो झापातिर, यता धनगढीतिर, धनुषातिर छन्, वीरगन्जमा हामी जहाँ उत्पादन भयो भने मकै किन्ने ग्यारेन्टी हामीले दिन्छौँ भनिरहेछौँ हामीले।
त्यही त, अब त्यो यहाँ नेपालमै मकै पाइयो भनेदेखि त दानाको मूल्य पनि सस्तो हुन्थ्यो होला।
हाम्रो सस्तो भयो, भटमास इन भयो भने सस्तो भयो।
अह
जुन चाहिँ मकै र भटमास 40 अरबको हामीले आयात गरेका छौँ, त्यो नेपालको पैसा बाहिर गएन, यहाँ रोजगारी सिर्जना भयो, किसानको दानाको रेट कम पर्ने गयो, उहाँको लागत मूल्य कम भयो, उपभोक्तालाई शुद्ध हजुरको हामीले सस्तोमा, अझ सस्तोमा चाहिँ कुखुराको मासु र अन्डा खिलाउन पाउने भयो नि त होइन।
अह
अब जस्तो म यहाँलाई एउटा भनौँ, कुखुराको मासु हजुरले भन्नुहुन्छ, आजभन्दा 20 वर्ष अगाडि डेटा छ, त्यहाँ डेटाले चाहिँ हेर्नु पनि थाहा हुन्छ, 400 रुपियाँ थियो 20 वर्ष अगाडि कुखुराको मासु। राँगाको भैँसीको, म त राँगो त भन्दिनँ, भैँसीको मासु 250 रुपियाँ किलो थियो होइन। आज चाहिँ भैँसीको मासु 500-600 रुपियाँ किलो, खसीको मासु त्यो बेला 500 थियो, आज 1200, कुखुराको मासु 400 थियो, आज पनि अहिले बढेर अहिले यो चाहिँ अहिले अलिकति बढेको सिजन चाहिँ यो व्यवसायले गर्दाखेरि अलिक बढेको छ, अहिले पनि हजुरले 400 380देखि 400 पाउनुहुन्छ भन्दाखेरि त त्यो चाहिँ डबल भइसक्यो। अब हाम्रो चाहिँ तपाईँको कुखुराको मासु त त्यो बेला 20 वर्ष अगाडि नि 400 थियो, अहिले पनि 400 छ, जुन तपाईँको डेटा हेर्नु भने ठ्याक्कै छ, 20 वर्ष अगाडि 400 भन्दा बढी छैन।
अब एउटा कुरा, तपाईँहरूको जस्तो दाना उद्योगीहरूलाई सरकारले हेर्ने दृष्टिकोण कस्तो छ? तपाईँहरूले भोगिराखेका भनौँ न यो एउटा कच्चा पदार्थ नपाउने एउटा कुरा त भयो होइन, अरू खालका चुनौतीहरू कस्ता खालका हुँदा रहेछन्, समस्याहरू के छन्, सरकारले तपाईँहरूलाई सहयोग गरेको छ कि छैन?
अब एउटा यो चाहिँ कृषि क्षेत्र अन्तर्गत एउटा आत्मनिर्भर भएको व्यवसाय एक कुखुरा पालन व्यवसाय नै हो एक मात्रै होइन। अब यसमा हजुरको चाहिँ भन्न पर्दाखेरि नेपाल सरकारले अब अहिले धाराशायी अवस्थामा पुगिसक्यो। मैले चाहिँ हामी व्यवसायको तर्फबाट, हामी व्यवसायको पहलबाट भएको यो आत्मनिर्भर भएको, नेपाल सरकारले यसलाई अझ चाहिँ यो आत्मनिर्भरलाई जोगाएर अझ यसलाई चाहिँ अझ बढी चाहिँ रोजगारी सिर्जना गर्ने होइन, उपभोक्तालाई तपाईँको चाहिँ सस्तोमा अझ कुखुराको मासु र अन्डा खिलाउने, रोजगारी बढी प्रवर्धन गर्ने, जुन चाहिँ भटमासको बिना मकैहरू नेपालले, यसमा केही पनि मैले भन्छु हामी उद्योगी तर्फबाट केही पनि छैन। जुन चाहिँ अब हामीले बारम्बार अघि पनि मैले जुन बारम्बार चाहिँ इन्डियाबाट तस्करी रूपमा चाहिँ आइरहेछ त्यसलाई रोक्नलाई अस्ति मात्रै 15 दिन भयो हामी नेपाल प्रहरीका आइजिपी, सशस्त्रका आइजिपी, गृहमन्त्री होइन, गृहमन्त्री चाहिँ हामीले टाइम पाएनौँ, धेरै भेट्न खोज्यौँ पाएनौँ।
योभन्दा अगाडि चाहिँ हामी चाहिँ को प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूहरूकहाँ पनि गएको थियौँ, गृहमन्त्री पनि गएको थियौँ। तर योभन्दा अगाडि एउटा गृहमन्त्री म भन्न चाहन्छु, गृहमन्त्री चाहिँ नारायण काजी श्रेष्ठले उहाँले एउटा सबै आइजिपीहरू सचिवहरू राखेर किन यो बारम्बार चाहिँ इलिगल रूपमा आउँछ, तस्करी चाहिँ हुन्छ, यसले गर्दाखेरि उहाँहरूको व्यवसाय मात्रै होइन, जस्तो जुत्ता चप्पलहरू होइन, कपडाहरू सबै व्यवसाय आज चाहिँ उताबाट चोरी तस्करी आएर यहाँको व्यवसाय धाराशायी हुने अनि राज्यलाई चाहिँ राजस्व उठ्नलाई चाहिँ गाह्रो हुने, किन चोरी तस्करी आएपछि त राजस्व आएन, इन्कम ट्याक्स भन्सार लिन पाएपछि होइन राज्यलाई पनि चाहिँ घाटा छ, किन यो हुन्छ भनेर एउटा उहाँले बृहत चाहिँ एउटा राखिदिनु भएको थियो है। यो चाहिँ सधैँको लागि बन्द गरौँ। अब तर यो चाहिँ सधैँको लागि किन यो एउटा हाम्रो चाहिँ हाम्रो पोल्ट्री व्यवसाय, म चाहिँ उद्योग वाणिज्य महासङ्घको नि सदस्य हो होइन, त्यहाँ पनि सबै व्यवसायहरू प्रताडित छन्, सबै चाहिँ उताबाट इलिगल रूपमा। अब जस्तो उताबाट हाम्रो नेपाल सरकारले चाहिँ ब्यान गरेर चाहिँ सामानहरू यहाँ बजारमा खुल्लम खुल्ला पाइन्छ भनेपछि अब कसरी चाहिँ के सहयोग गर्ने? अब क्वारेन्टाइनहरू चाहिँ 24 घन्टा हामी खुल्न पर्ने, हाम्रो त चाहिँ पोल्ट्री प्रोडक्टहरू विशेष त राति आउने हो क्या, चल्ला दिउँसो घाम हुन्छ, चल्ला ओसार पसार राति हुने, कुखुरा राति, अब चाहिँ क्वारेन्टाइन 24 घन्टा चाहिँ उपलब्ध गराइदिनु पर्यो, क्वारेन्टाइनको सङ्ख्या बढाइदिनु पर्यो। जुन अब यो चाहिँ नीतिगत कुराहरू भन्सारहरूमा चाहिँ, तर 2074 साल अगाडि मैले यहाँ भने भटमासको पिना 9%, मकै 5% होइन, जम्मा 1.6% थियो कि उल्टो अहिले त बढाएर 5 र 9। हामीले के भनिरहेको छौँ, नेपालमै उत्पादन नहुन्जेलसम्मलाई मात्रै दिनुहोस् हामीलाई सहुलियत। उहाँहरूले दिनुभएको थियो, उल्टो काट्यो भनेपछि त हामीलाई त के चाहिँ उहाँहरूले केही नेपाल सरकारबाट केही सहयोग केही छैन
अब तपाईँ एउटा नेपाल दाना उद्योग सङ्घको केन्द्रीय अध्यक्ष पनि भएको हिसाबले लामो समय भनौँ 28-30 वर्ष चाहिँ यो कुखुरा पालन यही पेसामा पनि लाग्नु भएको होइन।
यही पेसामा। हजुर
अब यो पेसाको दुःख पनि थाहा छ, यसको सुख पनि थाहा छ यहाँलाई होइन।
थाहा छ।
भनेपछि अब सरकारले कसरी अगाडि बढ्यो, तपाईँहरूलाई हेर्ने दृष्टिकोणमा कसरी परिवर्तन गर्यो अथवा के गर्यो भने साँच्चीकै नेपालमा कुखुरा उद्योग चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब एउटा चाहिँ हामी अघि नै हजुरले पनि एउटा क्वेसन उठाउनुभयो, जबसम्म किसानले फाइदा गर्न सक्नुहुन्न, किसानको समृद्धि हुँदैन, त्यहाँ ह्याचेरी पनि चाहिँ समृद्धि हुँदैन, त्यसको फिडवाला पनि समृद्धि हुँदैन। उहाँहरूले चाहिँ किसान पहिला बन्न पर्यो, किसानलाई नाफा हुनु पर्यो, अनि मात्रै ह्याचेरी राम्रो हुन्छ, अनि फिड हुन्छ, अनि डिलर हुन्छन् होइन। अब आज किसानको तयारी जुन कुखुराहरूको चाहिँ बेचेर अन्डाहरू बेचेर उहाँहरूले आफ्नो लगानी उठाएर फाइदा गर्ने वातावरण नेपाल सरकारले बनाउँदैन। जस्तो बनाउँदैन कसरी भन्दाखेरि अब कुखुरा तयार भएपछि अब हाम्रो यहाँ एउटा फेरि कस्तो छ भन्दाखेरि हजुरको हामी फ्रोजन खाँदैनौँ, हामीलाई के चाहिन्छ लाइभ नै होइन, तर संसारमा जहाँ पनि फ्रोजन खाने हो नि। हामी एउटा चाहिँ एसियन यो हाम्रो कन्ट्रीमा नेपाल, इन्डिया होइन, हामी चाहिँ त्यहाँ हामीलाई लाइभ चाहिन्छ। त्यो मात्रै गऱ्यो भने जस्तो किसानको उत्पादन भएको वस्तु उठाएर त्यहाँ कोल्ड रुममा राखेर चाहिँ फ्रोजन चाहिँ उसले अनि फ्रोजन खाने एउटा स्थिति बनाइदियो भने किसानको हजुरको चाहिँ जुन उठाउनु पर्ने डेटमा उठिसकेपछि त उसको बढी दाना खान परेन, कुखुरा मरेन होइन त। हो, यो एउटा वातावरण मात्रै गरिदियो भने पनि धेरै किसानलाई राहत हुन्थ्यो। र अर्को यहाँले चाहिँ थाहा होला, संसारमा सानो बेबी चिकन जस्तो यहाँले हाम्रो नेपालको कुखुरा र विदेशको कुखुरा खानुहोस्, हामीलाई ठुलो कुखुरा चाहिने कि हामी पनि हाम्रो मनस्थिति के छ बाहिर के ए त्यो ठुलो हाल्न, तर त्यो ठुलोमा त्यसमा फाइबर चबाउँदैन। ब्रोइलर कुखुरा भने त एकदम हजुरले चाहिँ विदेश जाँदा प्लेनमा एकदम नरम हो नि होइन।
सफ्ट खालको।
हो, इन्डिया पनि हजुरको मासु नै 1 किलो 200-300 तयारी मासु त्यो मात्रै चल्छ। हाम्रो त यहाँ मासु 2 किलो 2.5 किलो जति ठुलो भयो त्यति राम्रो। त्यसले गर्दाखेरि के भन्दाखेरि हामीलाई पनि त तपाईँको त्यो चपाइरहनु पऱ्यो फाइबर दाँतलाई होइन त। त्यो चाहिँ सानो कुखुरा खाने एउटा सिचुएसन वातावरण बनाउनु पर्यो र किसानको तयार भएको सामानहरू बेलैमा उठ्ने एउटा वातावरण भयो भने किसानले अझ बढी चाहिँ यसमा रोजगारी जस्तो विदेशबाट आउनु भएको छ अनि अब म कुखुरा पालन गर्छु, तरकारी व्यवसाय गर्छु भन्ने हो, त्यस्ताहरूलाई सबैलाई सम्बोधन हुने गरी उहाँहरूलाई पनि फाइदा हुने गरी नेपाल सरकारले गरिदियो भने अब नीति नियम नीतिको कुरा मैले भनिहालेँ अघि नै होइन, भन्सारको कुराहरू नेपालमा उत्पादन चाहिँ बढाइदियो भनेदेखि अझ चाहिँ दानाको भाउ घट्न जान्छ, किसानको चाहिँ आम्दानी बढ्न जान्छ होइन। यस्ता कुराहरूमा चाहिँ गरिदियो भने जुन विदेशमा अहिले पलायन भइरहनु भएको छ अनि तिनीहरू जानु हुँदैन, विदेश गएर आएर पनि अहिले गरिरहनु भएको छ नि, विदेश गएर आउने चाहिँ जुन श्रमिकहरूले तरकारी खेती गरिरहनु भएको छ, कुखुरा पालन गरिरहनु, अब उहाँ पाल्नुहुन्छ बिचरा अनि फाइदा हुँदैन, कत्रो लगानी गरेर गर्नुहुन्छ, फेरि निराश हुनुहुन्छ होइन।
अनि फेरि निराश हुन्छ,
यी कुराहरूलाई चाहिँ नेपाल सरकारले सम्बोधन गरिदियो भनेदेखि।
ध्यान दिनु पर्यो। हस् हस् पुरी सर, अब तपाईँ हाम्रो स्टुडियोसम्म आएर समग्र दाना उद्योगको कुखुरा पालनको कुरा बताइदिनु भयो हाम्रो दर्शकहरूलाई, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, यहाँले पनि एउटा एबी न्युज टेलिभिजन जस्तो एउटा चाहिँ चर्चित टेलिभिजन मार्फत मैले चाहिँ एउटा पोल्ट्री सम्बन्धी एउटा सबै जानकारी दिन पाएँ, जुन आम जनताले चाहिँ एउटा भ्रम भइरहेको त्यो चिर्ने अवसर दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। अब खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर भन्दै आजको कृषि संवाद कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।